नरुनु। Hello everyone, welcome back to my channel, another video. It's me Binod. I hope सबैजना सन्चै आराम हुनुहुन्छ होला। म पनि एकदमै ठिक छु। अनि 3 दिन पछिको काठमाडौँको बसेपछि अहिले म हिजो बेलुका घर आइपुगेँ। अनि विशाल पनि उता पोखरा गयो। अनि भ्लग चाहिँ हाल्न पाइनँ, जस्तो हाल्नै पाइनँ कि अब खै के भयो के भयो हाल्दै हालिनँ। अनि घर आएँ, घर आएर चाहिँ अनि बिहानै उठेर यताउति कामसाम टन्नै थियो नि त। अनि भाउजू पनि घरमा हुनुहुन्थ्यो र अनि मम्मी बिहानै उठेर काममा जानुहुन्छ, बाबा 9 बजी 10 बजी त काममा जानुपर्ने हुन्छ। अनि बाबाले चाहिँ यहाँ उता अनि उतापट्टिको बारी सबै ट्र्याक्टर स्याक्टर लाएर तोरी सोरी छर्नु भएर घाँस सास छर्नु भएर चाहिँ बाबा खानासाना बनाएर खाना खाएर जानुभयो। अनि मेरो काम चाहिँ के थियो भने रुमसुम सफा गर्ने, किचन सिचन सफा गर्ने, त्यसपछि टोइलेट सोइलेटदेखि लिएर फ्रिज स्रिजदेखि लिएर सबै आँगन सागन सबै सफा गर्ने थियो कि। अनि सबै कामसाम सकेँ। अनि कामसाम सकेर टक्क लगाएर बल्ल अहिले फ्री भएँ। अनि यसो अब काम गरेको त भिडियो गर्न के अरे गर्न पाइनँ। अब कसले क्यामेरा गरिदिने, कसले काम गर्ने, यही हो कि मेरो प्रब्लम चाहिँ। आफूले केही गर्यो भने केही देखाउनै पाउँदिनँ कि, त्यही भएर अचम्म लाग्छ कि। अब क्यामेरा गरिदिने मान्छे पनि छैन, स्ट्यान्ड पनि छैन। अब यो स्ट्यान्ड अड्काएर ल म यो गर्दैछु भन्न पाए पो त हुन्छ, अब त्यो पनि छैन। अब स्ट्यान्ड त छ, भाँच्दैछ बाबुहरूले, अनि ठिक छ केही भएन। अनि बिहानै उठेर यताउति गरेँ। अनि बाबाले यो सबै ट्र्याक्टर स्याक्टर लाउनु भएछ। अनि यो फुल भाँच्दैछ कि हेर्नु न, यस्तो राम्रो फुल यार। This is for you my YouTube family, यो चाहिँ तपाईँहरूको लागि। ल बुकेभन्दा कम छैन, टक्क यत्रो बनाएको थिएँ यार, यस्तो दामी थियो, सर्लक्कै भाँच्दैछ यार। तेरिका बिचरा यस्तो मन दुख्छ नि यो फुल भाँचिन्छ त। आमा भाँचे चाहिँ यस्तै छ कि, सेम लाइक this है, यस्तै थियो सेम, यतापट्टि थियो ड्याङ्गै भाँचेछ। अनि अब के गर्ने बिचरा, यो फेरि कमाल हुन्छ कि अलिकति छोइदिने बित्तिकै पिटिक्क जान्छ, झन् ट्र्याक्टरले उ गर्दैछ त झन् किन नजाने हो र। अनि भाँडासाँडामा चाहिँ यताउति गरेँ। अब घरमा छोरी नभएको पीडा चाहिँ यही हो जस्तो लाग्छ मलाई, जहाँसम्म लाग्छ होइन। किनभने अब बहिनी दिदीहरू भइदिएको भए त अब आफू त सुतिरहने, अनि त्यसपछि त बहिनीहरूले गर्थ्यो नि त, ए भाँडासाँडा माझ्नेदेखि लिएर घर सफाइ सरसफाइदेखि लिएर सबै कुराहरू गर्थ्यो नि त। अनि आफू त मजाले सुतिरहनु पाएँ, अब 9 बजीतिर उठ्न पनि मतलब हुन्थेन। तर नभइदिएपछि चाहिँ के हुन्छ भने सबै कुरा आफै गर्नुपर्छ कि, ए भाँडादेखि माझ्नेदेखि लिएर। तर माझ्न चाहिँ खासै माझ्दिनँ, धेरै बढी नबोलौँ। तर मम्मीलाई चाहिँ अलिकति सहयोग हुने भनौँ न, मम्मीलाई यति गर्दा भने चाहिँ मम्मीलाई सजिलो हुन्छ है भन्ने कुराको चाहिँ मैले चाहिँ गर्छु भनौँ न। त्यतिको चाहिँ ऊ छ, गर्न सक्ने क्षमता चाहिँ छ। ल म चाहिँ यो टाउको नुहाउनु लाग्यो, किनभने हिजो बेलुका मैले उता नानी भाटामा गएर तेल लगाएको थिएँ, तेल लगाएर यसो मसाज गरेको थिएँ टाउको, अनि त्यतिकै सुतेँ। अनि त्यसपछि अहिले चाहिँ यसो तेल सेल लाउनु पऱ्यो। अहिले त झरेको छैन यार मेरो चाहिँ यहाँनिर तालु भएको थियो कि, यहाँनिर पुरा यति यति चौडो झरेको थियो कि। अनि त्यहाँदेखि मैले तेल मगाएर, तेल पनि एचु हेयर ओइल त्यो तेल मगाएर त्यसपछि लगाएको थिएँ। अनि लगभग 2 महिना जति लगाएँ, अनि आउँदै आएन कि, कपाल आउँदै आएन। अनि जसलाई देखाए पनि आएकै छैन भन्थ्यो। अनि त्यसपछि लाउनै छोड्दै थिएँ, पछि त आफै आएछ। अनि फेरि अनि हिजोभरि लाउनु थालेको। यतातिर अलिअलि पातलो छ कि होइन, यस्तो छ। अनि त्यही भएर तेल सेल लगाएको थिएँ। अब टाउको मात्र नुहाउँछु, जिउ त हिजै उतै काठमाडौँमा नुहाएको थिएँ। अब जिउ त नुहाउनु पर्ने जरुरत छैन, जाडोमा नुहाइरहनु पर्ने पनि छैन, किनभने पसिना पनि आउँदैन नि त। हो त्यो पसिना नआएसम्म चाहिँ फुटबल खेल्यो भने चाहिँ एनी how नुहाउनुपर्छ, किनभने जिउभरि पसिना आउँछ। तर यत्तिकै ऱ्यान्डमली यताउति गऱ्यो भने चाहिँ त्यो पसिनाहरू खासै आउँदैन, अलिअलि आए पनि त्यो त्यत्तिकै जान्छ, त्यो नुहाउनै पर्छ भन्ने चाहिँ छैन। तर यो टाउको चाहिँ अहिले चाहिँ नुहाउनु पर्छ, किनभने पुरै चिपिचाल्लै छ कपाल चाहिँ, त्यही भएर नुहाइहाल्छु म चाहिँ। अनि पहिला नुहाउ कतिको चिसो भयो पानी, म टाउको त थ्यात झर्लै जस्तो हुने रहेछ चिसोले यार, कति चिसो पानी त आमा। ल ठिक छ दाजुभाइहरू, अरू कुरा छोडिदिनु। चिसोमा चाहिँ बिहानमा चाहिँ नुहाउन सकिँदैन भन्ने कुरा चाहिँ पहिल्यैदेखि थाहा थियो। अब आज नुहाइदिइहालेँ, नुहाउनै पर्ने भएर। अनि म फेरि उता पनि जान्छु कि 1700 जान्छु कि, हजुरबाले उता सिलिङ जाने भनेर अचम्मै जिद्दी गर्नु भएको छ अरे। अब मै चाहिन्छ नि त फेरि, अनि त्यहाँदेखि मै अब स्कुटरमा हालेर लिएर जानुपर्छ नि त उहाँसम्म, अनि उहाँहरू चाहिँ गाडी चढाएर पठाउनुपर्छ। अब त्यही भएर फोन गरिरहनु भएको छ माइजूहरूले। अनि खानासाना खाएको छैन, अब कामसाम सकिहालेँ। अब टक्क लगाएर प्याकिङ स्याकिङ गरेर, प्याकिङ त के गर्ने हो र, जस्तो अब ढोको सोको लगाएर कपडा सपडा लगाएर चाहिँ अब जानुपर्ने हुन्छ। जाडोले काँडा उम्रेको पुरै हेर्नु चिसो छ। अनि फोन गरेर गर्नुभएको छ बाउले, आमा माइजूले आउनु के अरे बाउले अचम्मै गऱ्यो भन्नुभएको छ। अब सो म चाहिँ चलिदिनु पर्ने हुन्छ बिस्तारै, अनि खानासाना खाऊँ पहिला है, खाना खाएर चाहिँ अब बिस्तारै निस्किनु पर्ला। ल म चाहिँ मामा मैले खालास पिटाइहालेँ फेरि नझुम्मे। म चाहिँ अहिले मामा घर आइसकेँ। अनि कहाँ डुलेर आएको थियो नि बाउ, त्यहीँबाट फर्क्यो? ए म त घुमेर आएँ क्या बाउ भने होइन। आज कहाँ जाने भने? माथि? किन जानु पऱ्यो माथि? हँ जाने नै हो पक्का? नढाँटिकन धरौ धर्म सत्य राम राम। सत्य राम राम। ल माथि जाने रे बाउ चाहिँ, अब बाउलाई लिएर चाहिँ माथि जाउँ। भात आएन? हँ ल खाने खाने नरुनु हिँड्नु नि बिस्तारै।
बस्यो भन्दा आयो म बस्नु
गाडी कति बजी लाग्छ र मामा? बिस्तारै आउनुहुन्छ? ओ यसलाई मारिदिउँ क्या मैले, टोक्दो रहेछ नि त यसले त। आछि
लात्ताले हान्दैन, माया गरे गरिदिन्छ आफै हट्छ।
घप घप डाँट काट्दै के माया गर्ने।
लुगामा दाँत काटिदिन्छ,
अच्छा के रे यसको नाम?
लात्ताले हान्नु पर्छ जेन्जी
जेन्जी रे यसको नाम। कसले राख्दैमा जेन्जी रे नाम। अनेक अनेक हुन्छ नाम पनि। अँ न आएर घप घप दाँत गाडिदिनु रहेछ। माइजू रिसाउनु भयो क्या म आएर? ऊ लुगा सुगा गरेर सुत्नु आएछ भान्जा आयो। चिसो त असाध्यै, म झन् टाउको साउको नुहाएर आइदिएँ क्या। ल अब खानासाना खाऊँ, अनि त्यसपछि बाउलाई लिएर जानुपर्छ उता गाउँ जाने भनेर हैरान। सिधै गाउँ जाने कि कान्छी घरले जाने?
मान्छेहरू जाने, त्यसपछि एकछिन त्यहाँ बसेर अनि
कति बजी आउँछ गाडी?
गाडी त कति बजी आउने, अब 4 बजीतिर फर्किन्छ नि।
3 बजे कि 4 बजी उक्लिन्छ जस्तो लाग्छ कि गाडी। त्यही गरेर अनि लिएर जाउँला के अन्त नि। अनि उहाँ माथि झार्ने मान्छे हुन्छ कि हामी नै जानुपर्छ माथि।
यसो गर, अब म तेल हालिदिन्छु एक लिटर, म हालौँला, तिमी बाउ गाडीमा जान्छ, गाडीमा पछि पछि गाडी लिएर गएर गरेर
त्यसले त किन हाल्नु पऱ्यो छ, झारेर आउने।
अनि मासु नि छ अरे आज, पूजा
पूजा छ अरे आज बुधबारे पूजामा बोलाइरह।
पूजा छ अरे।
ल ल ल ल ल खाना बस्नु नि त।
म चाहिँ
ल फोन गरे हुन्थ्यो नि त उता, फोन गाडी कति बेला झर्छ भनेर।
गाडी त टेन्सन भएन, हामी 2 बजीतिर पुगिने हुन्छ। म ब्याङ्क जान्छु, बाउ
भयो त्यसो भए ल खानासाना खाम, त्यसपछि अनि बाउलाई फेरि कान्छी छेमा घर लिएर जाने भन्नुभएको छ।
कान्छी सानो भेट्ने त नि कान्छी कस्तो भयो भने।
ए ल ल ल भेटौँ ल त नि, अब के अन्त नि। खानासाना खाइयो, त्यसपछि अनि मामाले चाहिँ हजुरबालाई रेडी गरिदिनु भयो टक्क लगाएर जाने मामा।
जाने। अब हामी ब्याङ्कमा पनि जानु छ, ढिलो हुन्छ।
समय जिद्दी गरे बुढा मान्छेले। म त नत्र कान्छी घर पस्नै पर्ने हो र, नत्र सरसर गयो नि भइहाल्यो नि।
यसो गर्ने, कान्छी घर छोडिदिने, हामी गाडीको कन्फर्म गर्ने, तिमीहरूमा गएर म ब्याङ्कमा नि काम छ, ब्याङ्कबाट अनि काम गरेर भ्याएर अनि पेट्रोल पम्प गएर तेल हालेर अनि आएर अनि लिएर जाने कि। अहिले त अब गाडी भर्खर झऱ्यो होला गाउँबाट, अहिले झर्दैन। ल।
पर्दैन जस्तो लाग्यो। ल ल ल त्यही गर्नु पर्ला, अब के गर्नु त नि, अब निस्किनु पर्ला है त। बाउको लागि चाहिँ मामाले उता जुत्ता किन्न जानुभयो। बा जुत्ता ठुलो भयो कि सानो भयो तपाईँलाई? होइन के यो के यो लगाइरहेको के सानो? 8 नम्बर सानो, 7 नम्बर ठिक्क हुन्थ्यो त्यसो भए। मामा यो लोरा हेरेर अनि लिएर आएको भन्थ्यो नि त, यो लगेर के जुत्ता अलि पुरानो भइसकेछ कि त्यो, त्यही भएर। के यस्तो लाउनुहुन्छ? मैले लास्ट लाउनु त? ए लाउनु नि त, ट्राई गर्नु। तना बाँध्नुपर्छ, तना बाँध्न पनि सक्दैन त तपाईँले अनि। ए सकिहाल्छ नि त। ए तपाईँको उमेरमा त हामीले के के गर्थ्यौँ।
भर्खरको भएर ए भर्खरको भएर नि तपाईँ यस्तो गर्नुहुन्छ होला नि। यो उमेरमा त हामी त कहाँ कहाँ पुगिन्थ्यो दौडिँदै। ए हो तपाईँ त लास्ट अल्छी रहेछ बा, खालि घरमा बसे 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 खा खाइ अनि अल्छी भइहाल्छ नि। हामी जस्तै जाने कि 2-3 दिनपछि आउने भयो स्कुटर लिएर जानु गाउँ, के गर्नुहुन्छ? 2-3 दिनपछि आउने भए चाहिँ स्कुटर लिएर जानु हुन्छ? ल लिएर जानु, ल चलाउनु नि त। काँधा हाल्ने, झिकेर काँधा हाल्ने। ल ल लुत्क्यो पस्नु एकछिन, ठिक हुन्छ
खै अब यहाँ नापौँ यो कि यो यो
यो, ठिक हुन्छ होला। यो चाहिँ ठिक हुन्छ, यो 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 अँ
अब त रुमाल हाल्नु पर्दैन होला कि पर्छ?
होइन लगाइदिनु लगाइदिनु एकछिन पहिला।
पहिला नापौँ यार, नत्र साथी लाउने हो।
कतिको त्यो
यो 8को हो के? ठिक भयो। यो यत्रो खाली छ,
ठिक भयो? हुन्छ अरे
यत्रो खाली छ। यसको र यसको फरक छ कि जस्तो लाग्यो है।
7 नम्बर ठिक हुन्छ कि?
यो साथ ठिक होला है।
उता नाप्नु त त्यो फेरि हिँड्नै मिल्दैन, त्यो ठुलो सोलै त्यत्रो छ, हेर्नु कत्रो छ सोल।
यो भन्नु त यो गरौँ छ त यो अलिक वेट छ, यो
अन्त नि गरौँ हुन्छ हुन्छ, यही हुन्छ होला। यो अन्त एक साइज सानो होइन?
छैन यसको
हुन्छ हुन्छ, लाउँदा लाउँदा ठिक हुन्छ। बाहा
ठुलो न ठुलो भयो।
बाहा ल ल ल ल बाहा रे। उसलाई चाहिँ छ्यामाको घर छोड्यौँ, अनि छ्यामाको घर छोडेर चाहिँ हामी चाहिँ मामा र म चाहिँ मामाको ब्याङ्कमा काम छ अरे, म चाहिँ दोकान गएर अनि गाडी भर्नु पऱ्यो कि उता कोटगाउँ जाने है। जानै पर्छ भन्ने छ, जानै पर्छ भन्ने छ। छ खै जानै पर्छ भन्ने छ।
छ छ छ।
किन लुकिया त नि? लाज लाग्यो। हामीले चाहिँ यहीँबाट मनोकामना यहाँदेखि सबै थोक सिलिङ यताउति कोटगाउँ सोटगाउँ सब गाडीहरू लाग्ने चाहिँ यहीँबाट हो। अनि यहाँ लिएर आउँछौँ बाला चाहिँ जानै पर्ने पर्छ। नेपाली पुलिसको ज्याकेट लगाएर ए ए ए
ल्याइदिए ससुरको घर ल्याइदिए।
सय सयको किन
के लगाइदिन्थे किन किन भने त खै म अर्को जाने भने किन जाने भन्छ।
कसलाई?
सासूले
ल अहिले पर्खिनु मामा, उठाइदिनु म गरिदिन्छु।
हो त्यो दिनुपर्छ
के गर्नुपर्छ अरे? के गर्नुपर्छ अरे? भन्नु भयो अहिले त्यसलाई दिनुपर्छ अरे। यामा यस्तो
तेलमा दिन्छ क्या अहिले देखाउनुहुन्न के
ए त्यस्तो भयो। ए धुलो उडाएर उडा हुँदैछ यहाँ त यार। ठ्याट। ल ल अब गाडी झर्दैछ अरे, अब धेरै बेर लाग्दैन, एकछिन हो। उहाँ फेरि माथि लाने मान्छे छै छैन, नत्र म जानु पर्थेन होला।
कहाँ सुँगुर मासु खा क्या सुँगुर मासु कस्तो कुरो गर्छ सुँगुर मासु खा एउटा बानी बानी भाषा क्षमा
4 बज्न लागिसक्यो।
ल ल ल, अब टाइम चाहिँ लाग्छ नै, अब गाडी भर्खर झरे अरे, लगभग 45 मिनट आधा घन्टा लाग्छ झर्नलाई। अब त्यति बेरसम्म कुरौँ, अनि त्यसपछि बालाई पुऱ्याएर माथि पुऱ्याएर फेरि म फर्किनुपर्छ। टेन्सनै टेन्सन हेर तेरिका गाह्रो। मामा कस्तो बवाल देखेको हो खैरिन बजार यहाँबाट त यार। अनि बा चाहिँ आउँदै हुनुहुन्छ, गाडीमा आउँदै हुनुहुन्छ। अनि बाभन्दा अगाडि जानु लाग्यो म चाहिँ, किनभने अब बा पछि पछि गयो भने त धुलोले धुट्टिहाल्छ नि त, त्यही माथि यो स्कुटर त्यो बोलेरो जसरी फोर will जसरी दौडिन पनि सक्दैन र दौडाउन पनि माया लाग्छ अफरोडमा, त्यही भएर बिस्तारै लिएर आएको। अनि आउँदा आउँदै यहाँ भाइ भेट भयो। के छ भाइ?
ठिक छ।
आमा ल, हाम्रै रामसामा पर्ने रहेछन्। अनि चप्पल लाएर तिमीहरूले रामसामा चप्पल लाउनु दिन्छ भनेको आन्टीको घर कहाँ राख्ने रे?
ऊ त्यहाँ मौसमी आन्टीको मेरो मम्मीको साथीको।
हो आन्टी साथीको घर राख्ने रे जुत्ता चाहिँ, अनि घर आउँदा चाहिँ चप्पल लाएर आउने रे। तिमी त्यहाँ रामसा स्कुलबाट कति मिनटमा चाहिँ यहाँ आइपुग्छौ?
4 बजे छुट्टी हुन्छ खास कुरो, अनि 4 बजेर अनि यहाँ चाहिँ 5 बजे 10 मिनटमा आइपुग्छ।
त्यति है। जुत्ता सुत्ता फुकाल्नु पऱ्यो, टाइम लाग्छ है। ठिक छ ठिक छ,
काका त चाँडै आउँछ, गाडीमा आउँछ।
गाडी पायो भने त यसो झुन्डेर आउनलाई सजिलो हुन्छ है। अनि उसले चाहिँ के भन्थ्यो भने उसको बहिनी चाहिँ यहीँ तल होइन, कहाँ पर्ने रे बहिनी?
यही त श्रीगञ्ज।
बहिनी चाहिँ यहीँ तल पर्ने रहेछ। अनि के अरे बहिनीको साथीहरूलाई देखेको थियो टाढैबाट उसले, अनि मेरो बहिनी पनि त्यहीँ होला, मेरो बहिनीलाई पनि लैजाने है अङ्कल भन्थ्यो कि मलाई। अनि आफ्नो बहिनीलाई चाहिँ त्यस्तो माया गर्नुपर्छ कि होइन। ल नाइस, राम्रोसँग पढ्नु, धेरै अगाडि बढ्नु, त्यो जुन जुन सब्जेक्ट लाग्छ त्योमा चाहिँ अब अर्कोचोटि पास हुनु पऱ्यो है। म्याथ साइन्स इङ्ग्लिस होइन त, ठ्याक्कै पत्ता लगाइदियो होइन त। म पनि त्यहीमा कमजोर थिएँ कि, अनि त्यही भएर म पनि राम्रोसँगै पढेँ हो नि त। तिमी 7 कक्षामा भने होइन? 2072मा थिएँ म 7मा, 72मा कि 71मा, 72मा होला। 2072 सालमा 7 कक्षामा थिएँ म। भैँचालो गएको थाहै त छैन तिमीलाई? थाहा छैन? तिमी त सानै थियो होला बिचरा। ल अब म पनि जान्छु, अब तलबाट गाडीहरू आउँदैछ, गाडीहरू होइन गाडी आउँदैछ, अब टाइम लाग्छ नि। म चाहिँ पहिले गएर बस्छु, बाको कपडा सपडा लिएर जान्छु। अनि कपडा सपडा लिएर गएर चाहिँ टक्क लगाएर कपडा सपडा राखेर म चाहिँ फर्किनु पर्ने हुन्छ कि, त्यही भएर टाइम पनि छैन। बाइलाई झारेर बोकेर माथि लानुपर्छ नि त, माथि फेरि त्यहाँ छोरा मान्छेहरू कोही पनि छैन बोक्ने। अब के गर्ने, अब पिराली नाति मै मात्र छु अहिले, सुजनी छैन, अमरनी छैन, अब मै मात्र छु। अब त्यही भएर बाले अब पिरालिरहनु भएको छ। अब फेरि अलि दिनपछि कहाँ हो लिन आइदिनु पऱ्यो भनेर फोन गर्छन् बाउले। अब के गर्ने, लिन पनि जानै पऱ्यो काठमाडौँबाट, ए बाउकै लागि आउनुपर्छ। ल let's go, ल गएको। ल बाबु राम्रोसँग गर्नु, ल खुसी लाग्यो है त। ल गएको ल त। आएको कपडा देख्दा त अलि महिनै बस्नुहुन्छ जस्तो लाग्छ, जहाँसम्म लाग्छ। र दाजुभाइहरू म चाहिँ अहिले ठ्याक्कै मामा घर आइसकेँ। यहाँ माथि मेरो मामा घर, स्कुटर चाहिँ यहाँ तल राखेँ कि। अहिले यसो हिँड्नु पनि पर्छ कि उकालो ओह्रालो, एक्सर्साइज पनि चाहिन्छ नि त। खालि साधनको साधन साधनको साधन कति हिँड्नु त, त्यही भएर यसो हिँड्नु भनेर चाहिँ तल स्कुटी राखेर अहिले हिँड्दैछु। अनि ल बा आउन चाहिँ अलिक टाइम लाग्छ होला, अब पहिला म पुगौँ अनि त्यसपछि हेरौँ कति टाइम लाग्छ बा आउनु। म चाहिँ अहिले माथि मामा घर आइसकेँ। अनि बा आउनुहुन्छ कि भनेर कुरेर बसेको, आउनु नै भएको छैन। अनि लुक एट the view, Kurintar है, त्यो चाहिँ ट्याक्क लगाएर कुरिनटार देखिरहेको छ। अनि बा आउन अलिकति टाइमै लाग्ला लाग्ला जस्तो लागिरहेको छ। अब एकछिन हेरौँ कति टाइम लाग्छ। अनि अझै टाइम लाग्ने नै हो भने अब उनीहरूलाई यसो बाला लिएर गयो भनेर चाहिँ म फर्किनु पर्ने हुन्छ। अनि आजको लागि चाहिँ भ्लग यति नै हुन्छ। के कस्तो लाग्यो कमेन्ट बक्समा छोटो मिठो कमेन्ट गरेर छोड्नु होला। Thank you so much for watching this video. So bye bye guys, see you, भेट्दै गरौँला।